सबैजनामा नमस्कार। यो भिडियोमा न म केही विद्यार्थीको दुखेसो र मनमा रहेको अलिअलि शङ्काको कुरा गर्न आएको छु। सबभन्दा गाह्रो के भएको होला भने 2081 सालको फागुन महिना र चैत्र महिनामा भएका विज्ञापनहरूले केही विद्यार्थीलाई तनावमा दिइरह होला। फागुनसम्म विज्ञापनहरू आएको थिएन, फागुनमा आयो नेपाल टेलिकम, चैत्रमा पहिलो हप्तामा आयो कर्मचारी सञ्चय कोष र दोस्रो हप्तामा आयो नेपाल_बैँक_लिमिटेड। हुनसक्छ अब राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंकको त साउनमा आउने कुरा हो, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकको आउला। मनमा दिमागमा चाहिँ तनाव खेलिरह होला तपाईँले, कुनको फारम भरौँ कुनको तयारी गरौँ। पहिलो फारम भर्ने कुरा म गर्छु। फारम यदि तपाईँ कतै जागिरे हुनुहुन्न र म जीवनमा सरकारी जागिरै गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँ सबैमा फारम भर्नुहोस्। तयारी र अन्य कुरा म एकछिनमा गर्छु। फारम अनिवार्य सबैमा भर्नुहोस्। अहिले तिनटाकोमा नेपाल टेलिकम भरिसक्नु भएको होला, तपाईँ कर्मचारी सञ्चय कोष भरिसक्नु भएको होला, अब नेपाल_बैँक_लिमिटेड पनि भर्नुहोस्। हुन सिलेबसको कुर्नुहुन्छ भने सिलेबसलाई कुरेर भर्नु होला, तर फारम चाहिँ भर्नुहोस्। फारम भर्नुको बेनिफिट के हुन्छ भने तपाईँ तयारीमा जुट्नुहुन्छ, भन्न सकिँदैन नि त। नेपाल टेलिकमको मानव परीक्षा जेठमा छ, नेपाल_बैँक_लिमिटेडको असारमा छ र कर्मचारी सञ्चय कोषको साउनमा छ भने त्यो 3 महिनामा तपाईँले दिन सक्नुहुन्छ। सिलेबस धेरै मिलिरहेको छ नि त आजभोलि। सामान्य ज्ञान पढ्नु परेको छ, अफिस म्यानेजमेन्ट पढ्नु परेको छ, व्यवस्थापन पढ्नै परेको छ, ब्याङ्किङ पनि जोडिएकै छ, संस्थान बारेमा जोडिएकै छ, लगभग हाराहारी मिलिरहेको हुन्छ। कुन बेला के कुरा पढ्दा र कुन बेला कस्तो इक्जाम दिँदा तपाईँको नाम निस्किन्छ भन्ने थाहा त हुँदैन। सो जागिरै छैन भने सबै संस्थानलाई तयारी गर्नु। जस अनुरूप तयारी गराउनलाई तपाईँ स्मार्ट जीके पनि रहेको छ, जसमा नेपाल_बैँक_लिमिटेडको कक्षा सुरु हुँदैछ भोलिबाट। त्यस्तै तपाईँ नेपाल टेलिकमको कक्षा पनि सुरु हुँदैछ, नयाँ ग्रुप बन्दैछ र सबसे इम्पोर्टेन्ट कर्मचारी सञ्चय कोष one of the best place हुन्छ, जहाँ चाहिँ 21 गतेदेखि के भइरहेको छ, नयाँ ग्रुप बन्दैछ। यो ग्रुप पछि हुनसक्छ हामी कक्षाहरू नयाँ सुरु नगर्न सक्छौँ। सो तत्कालै तपाईँ जोइन हुनुहोस्, किनभने इक्जाम आउने समय आजभोलि चाहिँ संस्थानको चाँडैमा इक्जाम गर्ने गरेको छ। 3-4 महिनामै लोकसेवाले इक्जाम लिएर कम्प्लिट गराउँछ, 6 महिनामा रिजल्ट पनि निकालिदिने अवस्थाहरू छ। अहिले फोन उठाउनुहोस्, स्मार्ट जीकेमा फोन गरेर कक्षा चाहिँ लिइहाल्नुहोस्। कुरो गर्छु म तयारी अब गर्दा तिनैवटालाई कसरी जाने भनेर। जुनमा तपाईँको मनले राम्रो मानिरहेछ नि, मानौ तपाईँलाई नेपाल टेलिकम चाहिँ एकदम मन परिरहेको छ भने त्यसलाई बढी फोकस गर्नुहोस्, वा तपाईँलाई नेपाल_बैँक_लिमिटेड बढी फोकस मन परिरहेको छ, म नेपाल ब्याङ्कमा गरे भए हुन्थ्यो, नेपाल_बैँक_लिमिटेडको सिलेबस पढ्नुहोस् र यिनी अर्कोको बाँकी रहेको अर्कोलाई चाहिँ इक्जाम बेलामा चाहिँ के गर्नुहोस्, 10-12 दिन चाहिँ नन रिलेटेड टपिकहरू मात्र पढेर जानुहोस्। कहिलेकाहीँ के हुन्छ नि, लेखन शैली राम्रो छ भने इक्जाममा नतिजा चाहिँ राम्रो आउँछ। त्यही भएर सुन्नुभएको होला, एकै वर्षमा धेरै ठाउँमा नाउँ निकाल्ने विद्यार्थीहरू पढेका हुन्छन्, केही नाम निकालेका हुन्छन्, कतै 10 ठाउँ 15 ठाउँ नाउँ निकाल्छन् नि, त्यो लेखन सिप राम्रो भएको कारणले चारैतिर नाम निस्किरहेको हुन्छ। तर त्यो पहिलो वर्षमा त्यसरी भएको हुँदैन, तयारी गरिरहेका हुन्छन्, एक समय आउँछ तयारी पुगिसकेपछि विभिन्न निस्किन्छ। त्यही भएर तयारीमा चाहिँ मेन। यति भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।